धेरै जस्तो आत्महत्या चाहिँ अलिकति पढेलेखेका डाक्टर, डाक्टरमा पनि अझ साइकाट्रिस्ट, त्यस पछाडि म्युजिसियन, त्यस पछाडि कलाकार, साहित्यकार, यस्ता व्यक्तिहरूमा चाहिँ आत्महत्या अलि बढी तुलनात्मक रूपमा बढेको देखिन्छ। अब त्यस्तो भन्दैमा फेरि नर्मल मान्छेले गर्दैन भन्ने कुरा पनि होइन, होइन? पढेलेखेको, नलेखेको, धनी, गरिब, जोसुकैले पनि गर्न सक्छ। अब किन अलिकति यस्तो क्षेत्रमा भएका मान्छेले चाहिँ किन आत्महत्या गर्छ भन्दा त्यो क्षेत्र एकदमै प्रतिस्पर्धात्मक हुन्छ है, एउटा प्रतिस्पर्धा हो, अथवा भन्नुको अर्थ त्यो क्षेत्रमा बढी तनाव हुन्छ भनेर हामीले बुझ्नु पर्यो। कलाकारितै क्षेत्रमा हेर्नुहोस् तनाव हुन्छ, होइन? एउटा आज रातारात चाहिँ तपाईँको स्टार भएको मान्छे भोलि के हुनसक्छ, जिरोमा पुग्न सक्छ। अनि उसले त्यो जुन पहिलेको चाहिँ त्यो नाम, होइन, प्रख्याति, दाम, यी यावत कुरा देख्छ नि। जस्तो उदाहरणको लागि टुप्पामा पुगेको मान्छे झ्याम्मै तल झऱ्यो भने त ठुलो चोट लाग्छ नि त, है। त्यस्तै चोटको कारणले गर्दाखेरि पनि अथवा अलिकति दिमाग चलाउनु पर्ने, अलिकति प्रतिस्पर्धा, अलि बढी देखासिकी पनि हो यो क्षेत्रको, भए नभए पनि के गर्नुपर्छ, देखाउनुपर्छ। अनि अलिकति यो क्षेत्रमा भएका मान्छेहरू जाँड रक्सीको कुलतमा पनि फसेको देख्छौँ हामी, होइन? देखासिकी, तीव्र प्रतिस्पर्धा, निराशा, अनि आफ्नो जुन स्ट्याटस छ त्यो स्ट्याटसलाई सधैँ एउटै कायम राख्न नसक्नु, होइन? अनि पारिवारिक सम्बन्धदेखि लिएर धेरै कुरा चाहिँ सम्मिश्रण हुन्छ है। फेरि मानसिक रोग एउटै मात्रै कारणले गर्दा हुन्छ भन्ने होइन है। यी धेरै कुराले चाहिँ प्रभाव परेको हुनसक्छ।